मिडिया एन्ड पिटिभीमा यहाँहरू दुवैजनालाई स्वागत छ।
Thank you.
Thank you.
अहिले त्यही पर्वको प्रमोसन्समा।
त्यही हो, पर्वकै प्रमोसन्समा।
पर्व कस्तो चलचित्र बनेको छ यो अब जेठ 12मा आउँदैछ होइन, दर्शकहरूले के देख्न पाउँछ पर्वमा?
अब बेसिकली गुड मुभी के चाहिँ देख्न पाउँछ होइन, राम्रो मुभी बनिएको छ, रोमान्टिक थ्रिलर हो। तिमी भन बहिनी, मलाई बोल्नै आउँदैन।
पर्व चाहिँ एउटा रोमान्टिक थ्रिलर हो, अब दिदीले पनि भनिसक्नुभयो होइन। दर्शकहरूले चाहिँ पर्व हेर्दाखेरि एउटा नयाँ जेनरको मुभी चाहिँ टेस्ट गर्न पाउँछ जस्तो लाग्छ।
तपाईँको आफ्नो भूमिका चाहिँ कस्तो छ त्यहाँनिर?
भूमिकाको बारेमा धेरै बोल्न त मिल्दैन होइन। मेरो क्यारेक्टरको नाम चाहिँ रिया हो। एउटा केयरफ्री केटी, रेस्पोन्सिबल केटी हुन चाहिँ हामीले यो भन्दा भन्दा सबै त्यो कन्ठै भइसक्यो होइन। योभन्दा बाँकी चाहिँ तपाईँहरूले मुभी नै हेर्नुपर्ने हुन्छ।
तपाईँ पनि भनिदिनुहोस् न कस्तो छ?
मेरो रोलकै बारे गर्दा बेला अब म आइटम डान्स गरेको, म काले दाईमा म डान्सर नै छु होइन, सो मेरो भूमिका नै त्यस्तो नै छ। अनि सो बेसिकली म एउटा मिडल क्लास फ्यामिली जो अलिकति स्ट्रगल गरिरहेछ, म साथीसँग बसिरहेछ, अनि त्यो हिसाबमा के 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 हुन्छ, ट्विस्ट एन्ड टर्न हुन्छ, त्यही हो मेरो रोल, त्यही छ।
काले दाई निकै हिट भइरहेछ होइन युट्युबमा, कस्तो लागिरहेछ तपाईँलाई?
काले दाई हिट भएर कस्तो लागिरहेछ? खुसी लागिरहेछ। I hope that काले दाई, I hope that पर्व पनि हिट होस्, हेर्न जानुहोस्, त्यही हो।
काले दाई तपाईँ नाचेर हिट भयो कि के भएर हिट भयो जस्तो लाग्छ?
I think सबै कुरामा एउटा सबै मतलब एउटा कुरा राम्रो हुनको लागि एउटा सबै कुरा मिल्नुपर्छ क्या, जस्तो कि गीतदेखि लिएर डान्सदेखि लिएर ब्याकग्राउन्ड डान्सदेखि लिएर कपडादेखि लिएर साउन्ड सिस्टम मतलब एडिटिङदेखि लिएर हाम्रो एभ्रिथिङ, डाइरेक्सनदेखि लिएर हुन्छ नि एभ्रिथिङ त्यो। सो कुन हिसाबमा राम्रो भयो भने I think team work, अनि उहाँहरूले सोच्नुभयो कि यो खत्रै बनाउनुपर्छ भनेर सायद बन्ने होला, अनि मेरो डान्सले गर्दा पनि होला सायद। मलाई कस्तो थाकिरहेछ गर्मीले होला।
जेबिकाजी भनिदिनुहोस् न, यो पर्व सुटिङ भइरहँदाखेरि तपाईँलाई सबभन्दा मजा चाहिँ कुन बेला लाग्यो?
अब खास भन्यो भने पर्व गर्दा अब रमाइलो गर्न पाएन, किनभने कामको रस हुन्थ्यो होइन, एउटा टाइट सेड्युल हुन्थ्यो, अब सकाउनै पर्ने थियो मुभी पनि होइन। अब त्यस्तो रमाइलो त खासै गर्नै पाएन, सुटिङको उसमा प्रेसरमा अलिक बेसी काम भयो।
त्यही बिचमा पनि हुन्छ नि एउटा काम गर्दा चाहिँ साँच्चीकै आफ्नो मन खुसी भएको चाहिँ कुन बेला?
अब मन खुसी भनेर आफूले खोजे जस्तो टेक दिन पाउँदा मात्रै हो मन खुसी भएको, न त त्यो रमाइलो गर्ने होइन, सेटमा मस्ती गर्ने त्यो चाहिँ भएन,
कुनै त्यस्तो सम्झना छ कुनै?
छैन।
तपाईँ भनिदिनुहोस् न, तपाईँले चाहिँ त्यो जुन पर्व खिचिरहँदाखेरि सबभन्दा मजा कुन बेला लाग्यो?
I think मजा त सिनको कुरा चाहिँ नगरौँ, तर I think when I realize that हो I could act टाइपमा चाहिँ मलाई मजा लाग्यो। I'm good feeling भयो नि, त्यसपछि चाहिँ मजा लाग्यो। बट it was fun. मलाई चाहिँ त्यति साह्रो टाइट अप भएन। I used to laugh, I used to have like just रमाइलो हुन्थ्यो मलाई चाहिँ होइन, हाँस्थ्यौँ हामी ग्रुपहरू, हामी सबै क्रुहरू छुट्टै भयो।
त्यो त छुट्टै उ भइहाल्यो नि हल्का त।
राम्रो त राम्रो थियो, तर अब सम्झेको पल त त्यही हो, जब आफ्नो काम राम्रो गरेको जस्तो लाग्छ, खुसी हुन्छ, त्यही नै हो।
दिक्क लागेको चाहिँ कुन बेला?
दिक्क लागेको कुन बेलामा? I think level 3मा जाडो भएको थियो, धेरै नै जाडो भएको थियो।
तपाईँ पनि भनिदिनुहोस् न, कुनै बेला त्यस्तो सुटिङ गरेर
एउटा सिन थियो कि होइन, एउटा सिन थियो जुन हामी रेस्टुरेन्ट लेभल 3मा एउटा सिन थियो जुन हामी भेट्नुपर्ने त्यो सिन थियो होइन।
ए अँ या या जाडो
अनि विन्टर पनि भइरहेको थियो नि त हाम्रो सुटिङको बेलामा, अनि त्यति बेला मलाई झ्याउ लाग्यो किनभने it was late night shoot, मलाई लेट नाइट सुट गर्न मन लाग्दैन। अनि खासै त्यस्तो केही इम्पोर्टेन्ट सिन पनि होइन, जस्ट एउटा इन्ट्रोडक्सन सिन हो, अनि के के थियो कि त्यो, तर त्यो चाहिँ मलाई अलिक झ्याउ लागेको थियो।
चिसो लुगा
दर्शकले मन पराउँछ?
के चाहिँ मन पराउँछ?
तपाईँलाई झ्याउ लागेको सिन दर्शकले मन पराउँछ त?
कहाँ त मलाई झ्याउ ए मलाई बोर होइन, तपाईँले मलाई बोर होइन, बोर त नभनौँ, तर it was very like लामो लेट नाइट सुट भएर चाहिँ मलाई I didn't like it भनौँ न।
तपाईँलाई बोर लाग्यो नि त्यो सिन गर्दाखेरि?
अब म नेपाली बोल्दिनँ, इङ्ग्लिसमै बोल्नु पऱ्यो, त्यो चाहिँ मलाई जिस्काएको जस्तो लाग्यो, दाइले झ्याउ लाग्यो भनेर।
पर्वप्रति कतिको आशावादी हुनुहुन्छ जेबिकाजी?
एकदमै। मलाई चाहिँ के लाग्छ भने पर्वपछि चाहिँ अडियन्सले हामीलाई सबैजना एक्टर्सहरूलाई चाहिँ हेर्ने दृष्टिकोणमा पनि फरक पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यही भएर एकदमै करियर पनि बुस्टअप गर्छ भनेर एकदमै आशा गरेको छु।
एकजना नायक देखिएको छ अहिले होइन, तिनजना नायिका हुनुहुन्छ, त्यसमध्ये पनि एकजना अगाडिदेखि अभिनय गर्दै आउनु भएको छ। त्यो बिचमा तपाईँहरूलाई कतिको गाह्रो भयो?
अब स्टोरी बेस्ड मुभी हो होइन, अब यसमा कस्तो छ भने सबैजना क्यारेक्टरको एउटा इन्डिभिजुअल आइडेन्टिटी छ। अभियसली सिनियर एक्टर्सहरूसँग त्यो माथि त्यस्तो खारिएको एक्टर्सहरूसँग काम गर्न एउटा च्यालेन्ज त हुन्छ नै, तर सबैजनाले राम्रोसँग कोपअप गरेर सबैजनाले कोअपरेट गरेर it was अलिकति इजी पनि भयो काम गर्न। त्यसपछि चाहिँ
क्यामेरा त अलिक चलेकोतिर बढी जाँदो रहेछ होइन, ईर्ष्या लाग्दैन त्यति बेला चाहिँ?
लाग्दैन, किनभने हाम्रो पनि बेला आउँदैछ जस्तो लाग्छ।
तपाईँलाई कस्तो लाग्छ?
मैले खास गरी तपाईँको प्रश्न फर्स्टको प्रश्नै बुझिनँ।
ए क्यामेरा चाहिँ उतापट्टि धेरै गयो नि त,
एउटा चलेका कलाकारपट्टि चाहिँ बढी क्यामेरा जाँदो रहेछ होइन, तपाईँहरू कम हुँदो रहेछ, कस्तो फिल हुन्छ त्यति?
हामीलाई पनि
होइन, कस्तो हो भने चाहिँ जस्तो कि अब उहाँ नै हुनुहुन्छ नि प्रोटागोनिस्ट, मतलब हाम्रो कहानीको फ्लो जुन उहाँहरूबाटै सुरु हुन्छ होइन, उहाँहरूबाट सुरु हुन्छ कहानीको फ्लो होइन, किनकि उनीहरू जस्ट रोमान्टिक थ्रिलर हो, सो रोमान्स हुन्छ उहाँहरूको बिचमा, तपाईँले देख्नु पनि भइसकेको छ भिडियोमा होइन। सो एनिवेज उहाँहरूबाटै सुरु हुन्छ। सो बेसिकली अब कहानी त्यही माथि नम्रताजी भनेको त अब सी is like जे पनि she is a very respected actress, so त्यस्तो केही पनि छैन, मलाई हुँदैन।
मैले युट्युबमा एउटा कमेन्ट हेरेको थिएँ होइन, काले दाईलाई अत्यधिक मन पराएको छ कि काले दाईको कारण चाहिँ पर्व हेर्न खोजिरहेको छ, के यो सत्य हो त?
अब मलाई थाहा छैन सत्य हो कि होइन, तर भयो भने म धेरै खुसी हुन्छ, हेर्न जानुहोस्।
तपाईँको आफ्नै काले दाई चाहिँ के छ, छ छैन अहिले
आफ्नै काले दाइ मेरो ड्याडी रे क्या,
त्योभन्दा बाहेक?
त्योभन्दा बाहेक मेरो भाइ,
ठिक छ। अनि
त्योभन्दा बाहेक निश्चल दाइ रे क्या,
अझै
अझै ल तपाईँ
मलाई नै पारिदिनु भएन।
त गोरे हुनुहुन्छ तर।
हुन्छ, अहिले पछिल्लो समयमा हामी सबैलाई थाहा छ होइन, स्थानीय निकाय निर्वाचन भयो के त्यस पछाडि पहिलो चरणको भएर एउटा नतिजा आउने क्रममा पनि छ, सबैजनालाई उत्साह बनाएर छ क्या यो नतिजाले। र तपाईँलाई एउटा राजनीतिक कुरा थोरै जोडेँ है, अप्ठ्यारो नमान्नु होला। यदि तपाईँले चाहिँ कुनै एउटा यो अहिले भइरहेको निर्वाचन जित्नुभएको थियो भने होइन, तपाईँ सुरुमा चाहिँ के गर्नुहुन्थ्यो होला?
सुरुमा चाहिँ यो बिग्रेको रोड्सहरू बनाउँथेँ, एटलिस्ट आफ्नो लोक्यालिटीको चाहिँ जुन क्षेत्रबाट जित्छु नि त्यहाँ चाहिँ जुन यो खनेर त्यसै छोडिदिएको रोड्सहरू छ त्यो चाहिँ बनाउँथेँ। सबैभन्दा अहिले सफर गरिरहेकै त्यसले गर्दा छ नि त, अब स्कुटरमा हिँड्नुपर्छ, बाइकमा हिँड्नुपर्छ, धुलो खाँदै फोहोर हुँदै, त्यही हो।
तपाईँ सुरुमै रोड बनाउन चाहनुहुन्छ।
सुरुमै रोड हो मेरो चाहिँ।
मालाजी, तपाईँ पनि एउटा नगरपालिका या गाउँपालिकाको एउटा मेयर जित्नुभयो अथवा प्रमुख जित्नुभयो भने त्यो बेलामा सुरुमा चाहिँ के गर्नुहुन्छ?
मतलब जस्ट एउटा हाई पोस्टमा भयो भने तपाईँले के गर्नुहुन्छ भनेको?
हो, सुरुमा तपाईँ के गर्नुहुन्छ?
I think म हाम्रो एडुकेसन सिस्टम चेन्ज गर्थेँ, अलिक फन बनाउँथेँ नानीहरूको लागि, अनि अलिक एक्टिभिटिजहरू हाल्थेँ। I think चाइल्डहुडबाट नर्चर हुनुपर्छ जस्तो लाग्छ।
त्यति बेला तपाईँ अधिकार सम्पन्न पनि हुनुहुन्छ भनेपछि त तपाईँले फन्ड जुटाउनुभन्दा पनि एउटा त्यसलाई कसरी वितरण गर्नेतिर लाग्नुहुन्छ होला, कस्तो के गर्नुहुन्छ त्यो ठ्याक्कै त्यति बेला चाहिँ?
यदि मैले फन्ड पाएँ भने मतलब यदि मैले जस्ट इमेजिनरी मैले फन्ड पाएँ, मैले के गर्थेँ? अब म त I'm not really into that sector होइन, एडुकेसन सेक्टर मलाई त्यति थाहा छैन, तर I think if म त्यहाँमा मतलब अलिक हायर पोस्टमा छ भने if I have the authority to like plan out what I want do with that funds, म के गर्थेँ भने चाहिँ I think फर्स्टमा स्कुल्सहरू अलिक प्रपर बनाउँथेँ पनि हुनुपर्छ, राम्रो इन्भाइरोमेन्ट हुनुपर्छ, जुन चिल्ड्रेनहरूलाई पनि पढौँ पढौँ लाग्ने, रमाइलो गरौँ गरौँ, आफ्नो घर जस्तै हुनुपर्छ क्लासरुम पनि क्या, चिटिक च्याट्याक हुनुपर्छ त्यो होइन। अनि त्यसपछि टिचर्सहरू अलिक राम्रोसँग ट्रेनिङ लिनुपर्छ भनेर सिस्टम पनि राख्छु, उनीहरूलाई बरु पठाउँछु पनि होला त्यो फन्डले
एजुकेसन मिनिस्टर हो पक्का।
एजुकेसन।
हुन्छ, फेरि
अनि अझै छ स्पोर्ट्सदेखि लिएर डिफ्रेन्ट डिफ्रेन्ट इसिएस, जस्तो कि यहाँ अलिक एक्टिभ हुँदैन नि त इसिएसमा, किनकि धेरै we won't get that much, नानीहरूले जति एफर्ट राख्यो भने पनि स्कुलहरूले I think त्यति दिनै पनि सक्दैन, that's why नानीहरूले पनि राख्दैन गर्दैन। I think it's all त्यही हो, त्यही गर्थेँ म, राम्रै होस् त्यो।
अब फेरि पर्वमै जोड्यौँ होइन, पर्व पछाडि के गर्दै हुनुहुन्छ तपाईँ?
पर्व पछाडि अफर्सहरू त आएको थियो, but I am still thinking about it. अब हेरौँ के हुन्छ, तपाईँहरूलाई थाहा पाइहाल्छ अब मैले के गरिहालेँ भने।
जेबी दाइ, तपाईँ पनि भनिदिनुहोस् न, अब पर्व पछाडि तपाईँको कुनै योजना के छ या कुनै फिल्ममा काम गर्दै हुनुहुन्छ के छ?
एउटा कुरा भइरहेछ, खास साइन गरिसकेका छन्, लगभग फाइनल हो, भयो भने दसैँ पछाडि फ्लोरमा जान्छ, त्योभन्दा अगाडि चाहिँ छैन। त्योभन्दा अगाडि चाहिँ रिल्याक्स गर्ने प्लानमा छु।
फिल्म क्षेत्रमै जिन्दगी बिताउन चाहनुहुन्छ या भोलि यो फिल्मभन्दा बाहिर पनि काम गर्छु भन्ने सोच्नु भएको छ जेबिकाजीले?
फ्रेङ्कली भन्नुपर्दा नेपाली फिल्म इन्डस्ट्री अहिले त्यो लेभलमा पुगिसकेको छैन कि म फिल्म मात्रै गरेर लाइफ चलाउँछु या हुन्छ नि फ्युचर बनाउँछु भनेर। अभियसली फिल्ममा करियर बनाउनु छ, राम्रोसँग बनाउनु छ, तर साइड बाई साइड अरू काम पनि गर्दै जाने हो।
मालाजी, तपाईँ चाहिँ के सोच्नुहुन्छ?
I think मेरो फ्युचर प्लान त मलाई थाहा छैन, but then I mean I don't know म के गर्छु इन the long run पछि, बट then म यस्तै लाइनमा हुन्छु, क्रिएटिभ लाइनमै हुन्छ, आर्टिस्टिक लाइनमै हुन्छु म। Maybe I might be a director, maybe I might be a script writer, you never know, maybe I might be a एडभर्टिजमेन्टको हुन्छ नि design, I don't know, I couldn't be anything. Sorry.
पछि आएर राजनीतिमा त जोडिनुहुन्न, जस्तो रेखा थापा, करिश्मा मानन्धरहरू राजनीतिमा जोडिनु भएको छ होइन। जेबिकाजी चाहिँ के गर्नुहुन्छ पछि कुनै बेला त्यस्तोमा पनि आउन सक्नुहुन्छ कि सक्नुहुन्न?
यसो खास मेरो घर चाहिँ राजनीतिसँग सम्बन्धित छ होइन, मेरो परिवार अलिकति पोलिटिकल फ्यामिलीबाट बिलङ गर्छु। सानैदेखि त्यो इन्भाइरोमेन्ट भएकोले मलाई चाहिँ कहाँ कहाँ भित्र मनमा चाहिँ राजनीतिप्रति एउटा वितृष्णा भन्छ नि, अलिकति नेगेटिभ ऊ छ होइन, सायद जान्न होला तर भन्न सकिन्न।
तर परिवारै राजनीतिक पृष्ठभूमिमा भएर पनि राजनीति मन पर्दैन तपाईँलाई?
त्यो थाहा हुन्छ नि त कतिसम्म के कसो।
परिवारले अनुभव दियो नि त, यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ।
तपाईँ पहिलो व्यक्ति होला क्या जो राजनीतिक एउटा घरमा आस्था जोडिएर पनि तपाईँहरू मन नपराउने चाहिँ पहिलो व्यक्ति हो कि के हो?
मन नपराउने भन्दा पनि पोलिटिक्सै मन नपर्ने त होइन, तर पोलिटिसियन्स मन नपर्ने हो कि मान्छेहरूले जसरी काम गर्छ, जसरी आफ्नो बेनिफिटको लागि, किनभने पोलिटिक्स गर्ने भनेको त एक हिसाबले त देशको लागि पनि हो, जनताको लागि पनि हो, तर मान्छेको चाहिँ पर्सनल बेनिफिट चाहिँ बेसी जोडिएको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
र मालाजीसँग गरौँ होइन। अब पर्वको लागि दर्शकहरूलाई स्पेसल सन्देश के दिन चाहनुहुन्छ, जुन जेठ 12 गते आउनुपर्छ भनेर चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
यदि तपाईँलाई काले दाई मन परेको छ भने त्यति नै राम्रो छ पर्व मुभी, हेर्न जानुहोस् तपाईँ। You guys won't get disappointed. राम्रो मुभी बन्नेछ, हेर्न जानुहोस्। 26 मेमा रिलिज हुँदैछ अल ओभर नेपाल, 12 जेठ 12 गते। बहिनीले भन्छ।
तपाईँ भनिदिनुहोस् न, जेठ 12 गते दर्शक चाहिँ किन आउनुपर्छ हलमा, त्यो आउनको लागि चाहिँ के सन्देश दिनुहुन्छ तपाईँ?
अलिकति डिफ्रेन्ट टेस्टको मुभी यदि तपाईँहरू इन्जोय गर्न चाहनुहुन्छ भने, एउटा पैसा वसुल मुभी हेर्नु मन छ भने चाहिँ जेठ 12 गते पर्व अवश्य हेर्नुहोला।
पर्वको थ्रिलर के अरे जुन ट्रेलर हेर्दाखेरि चाहिँ अलिक सुरुमा डरलाग्दो जस्तो पनि छ होइन। सबै दर्शकले, नेपाली दर्शकले त्यस्तो फिल्महरू हेर्न चाहन्छन् जस्तो छ कि कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ, कस्तो अनुभव हुन्छ?
Parva is not a horror movie, भूतको मुभी त होइन होइन, बट त्यस्तो खासै तर्साउने त्यस्तो टाइपको मुभी पनि होइन होइन।
यसो अलिकति डिफ्रेन्ट जनरको बनेको छ होइन, मान्छे त्यसमा रोमान्टिक एलिमेन्ट पनि छ, त्यसले पनि तान्छ, काले दाईको हाइपले पनि तान्छ, एउटै मुडमा जाँदैन, बिचबिचमा मुड ब्रेक हुन्छ, त्यही भएर पनि रुचाउँछन् जस्तो लाग्छ मलाई चाहिँ।
जेबिकाजी, तपाईँ चाहिँ काले दाईको गीतमा नाच्नु भएको भए त्यो गीत कस्तो चल्थ्यो होला क्या तपाईँको आफ्नै मनले भन्दाखेरि?
फ्रेङ्कली भन्नुपर्दा त्यो गीतलाई जस्टिस चाहिँ माला लिम्बू बाहेक कसैले गर्नै सक्दैन थियो होइन, जोसुकै भए पनि त्यो गीतको लागि चाहिँ फिट भनेको माला लिम्बू नै हो। यदि म भएको भए सायद यो गीत त्यतिको हिट हुँदैन थियो होला, because त्यो एनर्जी, त्यो मुभ्स, त्यो ग्रेस ममा छैन जस्तो लाग्छ मलाई।
तपाईँको सहकर्मीले त्यस्तो भन्दा कस्तो लाग्छ तपाईँलाई चाहिँ?
मलाई सही हो जस्तो लाग्छ।
हामी दुईजनालाई एकअर्काको कुरा एकदम सही जस्तो लाग्छ।
होइन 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 होइन, अभियसली अरूहरूले गऱ्यो भने पनि राम्रै हुन्छ होइन, तर बट जस अलिक या अलिक एफर्टलेसली गर्छु जस्तो लाग्छ मैले when I'm dancing होइन, त्यो।
बट अनेस्टली
तर अरूहरूले पनि गर्थ्यो होला।